सबैतिरबाट चारैतिरबाट पैसाको वर्षा भइरहेछ भने अब रमाइलो लाग्छ फेरि संसारमा। अनि त्यसै गरी आएर साथीभाइहरू पनि बाफ्रे मेरो त यी साथीहरू पनि जिन्दगी हुन्, यिनीहरू बिना त म बाँच्नै सक्दिनँ नि भनेको जस्तो फिलिङ हुन्छ। सारा संसार उज्यालो लाग्छ, आकाश कालो बादलले भरिएको भए पनि निलो क्या क्लियर, कस्तो स्पष्ट देखिन्छ, कस्तो फुरुङ्ग भइन्छ, उराठ लाग्दैन संसारमा, वैराग्य आउँदैन संसारमा, रमाइलो लाग्छ नि, हो कि होइन? पैसा टन्न भएको बेलामा हो। यथार्थमा यो संसारमा दरिद्रतम सर्वम शून्यम भनेर शास्त्रमा लेखेको छ, विद्वानहरूले भन्नुभएको छ। जब व्यक्ति दरिद्र हुन्छ, उसँग पैसा हुँदैन, धन हुँदैन, सर्वथोक उसलाई शून्य लाग्छ, संसारबाट विरक्त हुन्छ ऊ। र अन्तिममा विरक्ति यो लेभलसम्म पुग्दछ कि आफ्नै जीवनसँग पनि ऊ विरक्त हुन्छ। त्यही भएर भागवतमा एक ठाउँमा भगवान् स्वयं के बताइबक्सन्छ भन्दाखेरि, यदि म कुनै भक्तमा विशेष अनुग्रह गर्दछु, विशेष अनुग्रह, सामान्य अनुग्रह होइन, विशेष अनुग्रह गर्दछु, कृपा गर्दछु भने म उसलाई धनहीन बनाइदिन्छु, निर्धन बनाइदिन्छु, उसको जति पनि धन सम्पत्ति सब लुकाइदिन्छु भनेर भनिबक्सेको छ। अनि त्यो किन गर्छु रे भन्दा, यदि मैले उसको धन सम्पत्ति सब लुकाइदिएँ भनेदेखि अब यो संसारबाट उसको मन हट्दछ, श्रीमतीबाट मन हट्छ, छोरछोरीबाट मन हट्छ, साथीभाइबाट मन हट्छ, घरबारबाट मन हट्छ र उसको मन ममा लाग्छ, परम धन ममा लाग्छ भनेर कृष्ण भन्नुहुन्छ। तपाईँहरूसँग पनि यस्तो अनुभव हुन्छ, पैसा नभएको बेलामा तपाईँको मन कहीँ पनि हुँदैन, तर जब पैसा हुन्छ सबतिर अब। त भन्न खोजेको यो संसारको मुख्य आसक्तिको स्रोत भनेकै धन रहेछ कि पैसा रहेछ, हैन? त्यही कुरो नहुने हो भनेदेखि अब संसारबाट मन आसक्ति सब टुट्ने रहेछ कि, हो कि होइन? सर्वथोक टुट्ने रहेछ। पैसा धनले नै मान्छेहरूलाई यो संसारमा घमण्डी, अहङ्कारी, आफ्नो रवाफ देखाउन, आफ्नो दादागिरी दुनियाँदारी देखाउन प्रेरित गर्दछ। अनि मान्छेहरू त्यसद्वारा प्रेरित भएर कति पाप कर्म गर्दछन्, झन् पापको खाडलमा खस्दछन्। यो संसारमा सर्वथोक गराउने पैसाले हो नि त। त्यही पैसा हुँदा मान्छे दादा बन्दछ, संसारको हिरो नायक बन्दछ। त्यही कुरा नहुँदा बेकार बेकार जिन्दगी बेकार छ भनेर निराश भएर झोक्रिएर बस्दछ, होइन? त भगवान् के भन्नुहुन्छ भन्दाखेरि विशेष कृपा, विशेष अनुग्रह गरेकोलाई मात्रै म धनीन बनाइदिन्छु है, सबैलाई होइन। फेरि अरूलाई धनीन बनाइदियो भनेदेखि त ऊ त फ्रस्ट्रेटेड भएर मर्छ, जिउन सक्दैन। त भक्तको केसमा के हुन्छ भन्दाखेरि ऊ त मर्न सक्दैन, किनभने उसलाई थाहा छ मेरो यो जीवन भगवान्ले दिनुभएको, यसलाई म किन नष्ट गर्नु। त ऊ त्यो खप्छ, सहन्छ, खप्छ र यो संसारबाट आफ्नो मन पूर्ण रूपले हटाएर भगवान्मा लगाउँछ र उसले परम धन भगवान्लाई प्राप्त गर्दछ है। राधेश्याम, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पैसा छैन, धन छैन भने पनि निराश नहुनुहोस्, किन भन्दा महाभारतमा लेखिएको छ संसारमा दुःखको एउटै कारण आसक्ति हो र धन सम्पत्ति नै त्यो आसक्तिको मुख्य कारण हो।